पुराना दलहरूप्रति आम नागरिक रुष्ट भएको वर्तमान समयमा ती पार्टीहरूले आफ्ना कमी कमजोरी सच्याउनुको साटो एकले अर्कालाई दोषारोपण गर्ने प्रक्रिया झन बढिरहेको छ। त्यो काङ्ग्रेसमा त निकै टकराव भएको छ। सभापति गगन थापा र पूर्व सभापति शेरबहादुर देउवा गुट एकता भन्दा पनि विभाजनतर्फ बढी केन्द्रित देखिएको छ। यो देश र जनताका लागि थप घातक देखिन्छ। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा समूहले सभापति गगन थापासँग मिल्ने सम्भावना सकिएको निष्कर्ष निकालेको छ। चुनदेवी स्थित सम्पर्क कार्यालयमा बिहिबार इतर पक्षको नेतृत्व गरिरहेका नेता पूर्णबहादुर खड्काले देउवा समूहको शीर्ष नेताहरूको बैठक राखेका थिए। बैठकमा तीन विषयमा छलफल भएको नेता मिनबहादुर विश्वकर्माले बताउनुभयो। उहाँका अनुसार बीपी स्मृति दिवसको तयारी, पार्टी एकताको लागि गठित समिति र सुदृढीकरणबारे र आगामी रणनीतिबारे छलफल भएको थियो। पार्टी एकताको सम्भावना सकिएको निष्कर्षसहित राष्ट्रिय भेला बोलाउने बैठकले निर्णय गरेको छ। साउन 24 देखि 29 को बीचमा भेला राख्ने तयारी भएको उहाँले बताउनुभयो। मिल्ने लक्षण अब 99% देखिन्न उहाँले भन्नुभयो। सहमतिको लागि संस्थापन पक्षबाट वार्ताको कुनै प्रयास नभएको आरोप लगाउनुभयो। उहाँले संस्थापन पक्षलाई नै मिल्न मन नलागेको हुन सक्ने जिकिर गर्नुभयो। उहाँले नयाँ बाटो रोक्ने कुरा भए पनि नेतृत्व, नीति र विधानबारे बिस्तारै छलफल हुने बताउनुभयो। पार्टीको नाम, चुनाव चिन्ह लगायतको विषयमा पनि बिस्तारै छलफल हुने बताउनुभयो। राज्य खबरका लागि आर्थिक ब्युरोको रिपोर्ट।